अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। नयाँ दिन नयाँ महिना गर्दै एउटा नयाँ वर्षमा हामी प्रवेश गरिसकेका छौं। यो नयाँ वर्षमा तपाई हामी सबैको परिवार स्वस्थ रहोस्, सुखी रहोस् र खुशी रहोस्। रेडियो कार्यक्रम लहर भन्छिन आमाको तर्फबाट तपाईलाई नयाँ वर्ष 2077 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यो साताको नयाँ 90औं खण्डमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै गाउँ बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाको गएको खण्डमा हामीले बच्चाको झाडा पखाला निको भएर पुनर्जलीय झोल खुवाउन रोके पनि 10 दिनसम्म नियमित जिंक चक्की खुवाउनुको महत्वका सवालमा छलफल गर्यौं। कार्यक्रमको आजको खण्डमा भने हामी गएको 2.5 महिनासम्म कार्यक्रम भन्छिन आमामा समेटिएका विषयवस्तु तथा कथावस्तुका सार संक्षेप प्रस्तुत गर्नेछौं। यसभित्र आजसम्म आइपुग्दा पैयुँटारको कथा कहाँ पुगेको छ सरसर्ती सम्झने प्रयास गर्नेछौं।
नमस्कार है होमप्रसाद काका।
बसन्त पो आइपुगेछ। नमस्कार नमस्कार।
अनि काका घाँस काटेर आउनु भयो?
हो नि, यता पनि चिनजान गरौँ न।
ए हुन्छ हजुर, म बसन्त शर्मा, घर चाहिँ यही पैयुटार।
ए म चाहिँ केशर दाहाल, घर चाहिँ सिमलचौर, तर अहिले यहीँ बस्छु।
अनि कार्यक्रम भन्छिन आमामा पछिल्लो 2.5 महिना यताका 10वटा खण्डहरूमा छलफल गरेका विषयवस्तुको सार संक्षेप पनि प्रस्तुत गर्नेछौं।
अन्डालाई विशेष गरेर उसनेर अनि त्यसलाई लिटो वा जाउलोमा पनि मिसाएर पिसेर मसिनो गराएर खुवाउन सकिन्छ।
यो सँगै भन्छिन आमाका बारेमा तपाई श्रोताका प्रतिक्रिया एवं साताको प्रश्न साथै अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। गएको करिब 2.5 महिना यता हामीले भन्छिन आमाको 81औं खण्डदेखि 89औं खण्डसम्म 1000 दिनका आमा र बच्चाका स्वास्थ्य र पोषणका विभिन्न सवालहरूमा छलफल गर्यौं। यहाँसम्म आइपुग्दा हामीले स्वास्थ्य आमा समूहको बैठकमा सहभागी हुँदाको फाइदा, बच्चालाई खानेकुरा खुवाउनु अघि साबुन पानीले हात धुनुको महत्व, उमेर अनुसार बच्चाका लागि अण्डाका विविध परिकारहरू, अण्डा सम्बन्धी भ्रम र वास्तविकता, अण्डाको नियमित उपलब्धता, झाडा पखालाको उपचारमा पुनर्जलीय झोलसँगै जिंक चक्की पूरा मात्रा खुवाउँदाको महत्व र पुनर्जलीय झोल सकिएपछि पनि 10 दिनसम्म पूरा मात्रामा जिंक चक्की खुवाउनुको महत्व लगायतका विषयहरूमा छलफल गर्यौं। यो सँगै हामीले पैयुँटारको धारावाहिक नाटक श्रृंखला पनि सुन्दै आइरहेका छौं। यहाँसम्म आइपुग्दा पैयुँटारको कथा र घटनाक्रम कहाँ पुग्यो त एकपटक सम्झने प्रयास गरौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम।
कसैको खातिर पनि समय रोकिँदैन। अनवरत चलिरहने समयको चक्रमा जीवन कथाहरू पनि बुनिँदै र उनिँदै जान्छन्। यही क्रममा पैयुँटार बस्तीमा पनि मानिसको जीवन अघि बढिरहेकै छ। त्यहाँ होमप्रसाद, दिला र बसन्तको परिवारले जीवनलाई अघि बढाइरहेका छन्। सिमलचौरबाट गएका मिना र केशर दिलाको परिवारमा बस्न थालेपछि पैयुँटारको कथा सुरु भएको थियो। त्यो बेला केशरको साथी तथा दिलाको छोरा जनक केही समयको लागि अमेरिकाबाट घर आएका थिए। उनले केशर र मिनालाई आमा दिलासँगै बस्न राजी गराएर आफू चाहिँ अमेरिका फर्केका थिए।
आमा, दुखी मन नगर्नु न हिँड्ने बेला। म उता पुगेर हजुरलाई फोन गरिहाल्छु।
फोन त गर्ने होस् नि, छोरा बुहारीसँगै नाति नातिनासँगै हेरेर बस्ने भाग्य रहेनछ मेरो।
हिँड्ने बेलामा चिन्ता नलिनुस् न आमा, जनक बाबुको पनि त आफ्नै समस्या होलान्। चिन्ता नलिनुस्, हामी छौँ नि यहाँ।
छोरालाई बिदा गर्ने बेलामा मन अमिलो गर्नु हुँदैन कि आमा?
मन मान्दैन नि केशर।
दुःख मन नगर्नु आमा, जिन्दगीमा सबै कुरा सोचे जस्तो हुँदैन।
म उता बसेको पनि तपाईँका नाति नातिनालाई राम्रो होस् भनेर त हो।
दिला गाउँमा सबैको भलो सोच्ने र सकेको सहयोग गर्ने महिला हुन्। उनी धेरै पढे लेखेकी त होइनन्, तर समयको पदचाप पछ्याउन खोज्ने सचेत महिला पनि हुन्। उनी रूढिवादी तथा परम्परागत कुरामा विश्वास गर्दिनन्। समाज र मानिसका हितमा आविष्कार भएका कुराहरू आत्मसात गर्छिन्। त्यस्तो कुराको आत्मसात गर्नेहरूको हौसला बढाउने प्रयास पनि गर्छिन्, जस्तो कि अनुपा र दिलीपले बच्चालाई खुवाउन अघि हात धोइदिएको कुराको प्रशंसा।
तिमीहरूको यो बानी चाहिँ मन पर्यो है मलाई। खुवाउने बेलामा बच्चाको पनि हात धोइदिने।
धुनु पर्यो नि काकी, अब आफूले खुवाइदिँदा आफै खोसेर खान्छन्, त्यो बेला हात फोहोर छ भने त असर गरिहाल्छ नि, त्यही भएर हात धोइदिनै पर्छ।
धुनु पर्छ नि, केटाकेटीको स्वास्थ्यमा बा आमाले नै हो ध्यान दिनुपर्ने।
अनुपा, साबुन कता छ?
त्यो धाराको बायाँपट्टि छ त, देख्नु भएन?
ए देखेँ देखेँ देखेँ।
होमप्रसाद जो दिलीपको बुवा र अनुपाको ससुरा हुन्। हुन त होमप्रसाद पनि अरूलाई खती पुर्याउँदै हिँड्ने मान्छे होइनन्। उनी पनि गाउँ समाजमा अरूको भलो सोच्ने नै मानिस हुन्। परिवर्तनको कुरालाई आत्मसात नै गर्ने हुन्। तर जति मात्रामा दिलाले परिवर्तनको कुरालाई आत्मसात गर्छिन्, त्यही अनुरूप परिवर्तनको कुरा आत्मसात गर्न होमप्रसादलाई भने अलि गाह्रो भएको देखिन्छ।
अरे सधैँ त्यही अन्डा मात्रै कति खुवाउँछौ हँ तिमीहरू बच्चालाई? बेला बेलामा त अरू चिज पनि खुवाउने गर न।
अन्डा मात्रै छैन बुवा, अन्डाको साथमा अरू कुराहरू पनि खुवाएकै छौँ नि। फेरि सानो बच्चालाई अन्डाले राम्रो पनि गर्छ।
खै के गर्छ के गर्छ, अब हाम्रो पालामा त बच्चालाई अन्डा नखुवाउनु भन्थे, तिमीहरू यही अन्डाले राम्रो गर्छ भन्छौ, म त कुरै बुझ्दिनँ।
अब पहिलेको कुरा पत्याएर भएन नि बुवा, अब बुवाको पालमा त बच्चाले अन्डा पचाउँदैनन्, अन्डा खुवायो भने पखाला लाग्छ भन्थ्यो होला।
बसन्तको घरमा हाल 4 जना छन्। श्रीमती सबिना, करिब 1 वर्षकी छोरी अनि साली निरुता। निरुता पैयुँटारकै स्वास्थ्य चौकीमा अनमी भएकीले बसन्तको घरमा बसेर कार्यालय धाउँदै आएकी छिन्। बसन्त स्वयं भने अर्कै गाउँको विद्यालयमा शिक्षक छन्। विद्यालय पैयुँटारबाट टाढा भएकोले दिनहुँ आवत जावत गर्न सम्भव छैन। त्यसैले उनी विद्यालय भएको गाउँतिरै बस्छन् र बिदाको बेला घर आउँछन्।
नमस्कार है होमप्रसाद काका।
ए बसन्त पो आइपुगेछ। नमस्कार नमस्कार, ल बसौँ त।
हुन्छ काका, यत्रो पोको पनि पो गाह्रो हुन्छ त उकालोमा त। अनि काका घाँस काटेर आउनु भयो?
हो नि, यता पनि चिनजान गरौँ न।
ए हुन्छ हजुर, म बसन्त शर्मा, घर चाहिँ यही पैयुँटार।
ए म चाहिँ केशर दाहाल, घर चाहिँ सिमलचौर, तर अहिले यहीँ बस्छु।
मिना र केशर तरकारी खेती गर्ने योजनामा थिए। त्यसको लागि गाउँमा उपलब्ध बिउ बिजनको जोहो गर्दै आएका थिए। त्यही क्रममा अस्पतालमा आएका आफन्तलाई भेट्न र तरकारीको खेतीको तालिम लिन भनेर पैयुँटारबाट बाहिर गए र फर्केर पनि आए।
अनि के रहेछ उताको खबर?
ठिकै रहेछ आमा, सबै राम्रै छन्।
अलि राम्रो तालिम लिने हो भने चाहिँ फेरि आउनु भनेका छन्। अहिले चाहिँ सामान्य खालको लिएर आयौँ। ऋतुको छोरी पनि हेर्न पाइयो आमा।
त्यही हेर्न गएपछि हेरिहालिन्छ नि। अनि कसलाई भेट्यौ अरू?
गोमा सानीमा र ऋतुलाई भेट्यौँ।
मानिस हो, जानेर पनि कहिलेकाहीँ लापरवाही या गल्ती गरि नै हाल्छ। यस्तो लापरवाही हुनुमा खासै केही हुँदैन होला भन्ने मनोविज्ञानले पनि काम गर्छ। यस्तै लापरवाही अनुपाले आफ्नो छोरालाई जिङ चक्की खुवाउने सवालमा गर्न पुगिन्, जसले गर्दा उनको छोराको समस्या बल्झिएको थियो। स्वास्थ्य चौकी बन्द भएको समयमा छोरा बिरामी भएकोले अनुपा सल्लाह र सहयोगको लागि निरुतालाई भेट्न पुगेकी थिइन्।
जिङ चक्की त खुवाउँदै हुनुहुन्छ होला नि, एक हप्ता मात्रै हुँदैछ आज भन्नुभएको थियो होइन र?
छैन नि,
ल त्यस्तो पनि गर्ने हो त? कति दिन खुवाउनु भयो त?
त्यस्तै 3-4 दिन खुवाएँ कि।
किन त्यस्तो गर्नुभएको त? अस्ति त्यत्रो सम्झाएर पठाएको होइन मैले? कम्तीमा पनि 10 दिनसम्म खुवाउनु पर्छ भनेकै थिएँ त।
हुन त हो, तर बीचमा औषधि नै हरायो अनि बच्चालाई पनि ठिक भएको जस्तो भएको थियो।
त्यस्तो लापरवाही गर्नु हुँदैन नि त।
दिला गाउँ समाजमा सबैलाई सहयोग गरेर बसेकी छिन्। आफ्ना घरमा बसेका छोराका साथी र बुहारी केशर र मिनालाई पनि असल व्यवहार गर्दै आएकी छिन्। उनमा कुनै चिन्ता वा दुःख देखिँदैन।
तर अमेरिकामा भएको एक्लो छोरा जनक पनि पैयुँटार नै फर्किदिए हुन्थ्यो भन्ने चाहना चाहिँ उनमा छ।
ल ल आमा, तपाईँ पनि आफ्नो ख्याल गर्नु। अहिले राखेँ है त, खाना खाएर फेरि अर्को काममा जानु छ मैले।
ल बा ल, राख, आरामसँग बसेस्।
हुन्छ आमा, हजुर पनि आफ्नो ख्याल राख्नु नि।
गुन्द्रुक खान लाग्यो अरे, त्यही बेला आमाको याद आएर फोन गरे अरे।
जनक बाबु उहाँ भए नि मन चाहिँ यहीँ नै छ।
मन एकातिर तन अर्कोतिर पारेर बसिरहेछ, यता आइज भन्दा नि मान्दैन।
केशर र मिनाको आगमनले दिलामा छोराको न्यास्रोपन मेटिएको छ। उनीहरू एकै परिवार भएर बसेका छन्, एकै भान्सामा पकाएर खान्छन् र सुख दुःख बाँड्छन्, एकअर्कालाई सहयोग र सल्लाह पनि दिन्छन्। यसरी नै चलिरहेको छ दिलाको परिवार।
यो आलुसँग के खाने हो आमा?
तारेको आलु र रोटी खानु पर्यो भनेको।
ए त्यसो भए त दाल पनि चाहिन्छ।
पाक्दैछ दाल पनि, ओ सिठी लाग्दैछ।
ए
के गरेर आयौ तिमी?
लुगा मैलो भएको थियो, तिनै धोएर सुकाएर आएको।
ए बेलुका धुँदा सुक्न चाहिँ भोलि मात्रै सुक्छ।
भोलि नै सुके नि भइहाल्यो नि, आजै चाहिने लुगा होइन पो।
त्यसो भए त ठिकै छ नि।
पैयुँटारको कथाको सार थिए यी घटनाहरू। यसपछि पनि भन्छिन आमामा पैयुँटारकै कथा अगाडि बढ्नेछ। पैयुँटारवासीको जीवनयापन कसरी अघि बढ्छ त थाहा पाउनका लागि कार्यक्रम भन्छिन आमामा पैयुँटारको कथाको आगामी अङ्क सुन्न नभुल्नुहोला है।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
सहभागी श्रोता, रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले पैयुँटारको कथाको सार संक्षेप सुन्यौं। रेडियो कार्यक्रम लहर भन्छिन आमा आज 90औं खण्डसम्म आइपुग्दा हामीले गर्भ रहेदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मको 1000 दिनको अवधिमा ख्याल गर्नुपर्ने विभिन्न सवालमा छलफल गर्यौं। कार्यक्रमको 80औं खण्डसम्मको समीक्षा हामीले यस अघि नै गरिसकेका छौं भने आज हामी 81 देखि 89औं खण्डसम्म छलफल गरेका विषयवस्तुलाई सार संक्षेपमा सम्झिनेछौं। आशा छ यी छलफलका अंशहरू तपाई हाम्रा लागि अवश्य उपयोगी हुनेछन्। सहभागी श्रोता, गएको करिब 2.5 महिना अघि प्रस्तुत भएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको 81औं खण्डमा हामीले 1000 दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा कार्यक्रम भन्छिन आमामा गरिएका छलफलप्रति तपाई श्रोताका प्रतिक्रिया एवं पृष्ठपोषणहरू सुनेका थियौं। तपाई श्रोताको हौसलापूर्ण प्रतिक्रिया पाउँदा हामी ज्यादै उत्साहित भएका छौं। कार्यक्रममा 1000 दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणका सवाललाई निरन्तरता दिने क्रममा भन्छिन आमाको 82औं खण्डमा हामीले स्वास्थ्य आमा समूहको बैठकमा सहभागी हुँदाको फाइदाका विषयमा छलफल केन्द्रित गर्यौं। यो छलफलबाट हामीले मुख्य गरी आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा स्वास्थ्य आमा समूहको बैठकमा छलफल हुने भएकाले यो बैठक गर्भवती, सुत्केरी तथा 1000 दिने आमाहरूको लागि महत्वपूर्ण हुन्छ भनेर कुराकानी गर्यौं। त्यसैले हरेक महिना आफ्नो गाउँ बस्तीको तोकिएको स्थानमा सबैलाई अनुकूल हुने समयमा सञ्चालन हुने स्वास्थ्य आमा समूहको बैठकमा हरेक 1000 दिने परिवारका सदस्यहरू नछुटाई सहभागी हुनुपर्छ भन्ने सन्देश यो छलफलबाट प्राप्त भएको थियो। प्रदेश 5 कपिलवस्तु बाणगंगा नगरपालिका भक्त्यौलीकी महिला स्वास्थ्य स्वयंसेविका रमा पाण्डे।
स्वास्थ्य आमा समूहको बैठक पहिला सबैलाई जानकारी दिएर एक ठाउँमा एक तहमा एउटा मितिमा निर्णय गरिएको हुन्छ र त्यो ठाउँमा पहिलोचोटि बैठक बसेपछि फल्नु महिनाको फल्नु तारिकका दिन फल्नु बार यति बजे फल्नु ठाउँमा सहभागी हुने भन्ने जानकारी पहिले नै तय गरिएको हुन्छ। फल्नु ठाउँमा अब घर परिवार सहभागीका भएका हुन्छन्। महिला स्वयंसेविकाले गाउँ गाउँमा भेट हुँदा फोन सम्पर्क भएकालाई फोनद्वारा यस्तो यस्तो कार्यक्रम छ, 1000 दिने आमाहरू सबै जुट्नुपर्छ, फल्नु ठाउँमा आउनुहोस् फल्नु दिन भनेर सबैलाई खबर गरिएको हुन्छ। सब मिलिजुली सहभागी हुन सकिन्छ।
रेडियो कार्यक्रम लहर भन्छिन आमालाई निरन्तरता दिने क्रममा कार्यक्रमको 83औं खण्डमा हामीले बच्चालाई खानेकुरा खुवाउनु अघि साबुन पानीले हात धुनुको महत्वका सवालमा कुराकानी गर्यौं। यो छलफलबाट हामीले बच्चालाई कुनै पनि कुरा खुवाउनु अघि बच्चाको र बच्चालाई खुवाउने व्यक्तिको पनि हात साबुन पानीले मिची मिची धोएर मात्र खानेकुरा खुवाउने गर्नाले बच्चालाई झाडा पखाला लगायत अन्य विभिन्न सरुवा रोगबाट बचाउन सकिने कुरा थाहा पाएका थियौं। सुदूरपश्चिम प्रदेश बैतडी सुर्नया गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रामसिंह महरा।
बच्चा बच्चीलाई खाना खानु है अगाडि साबुन पानीले मिची मिची हात नधोएबटी धेरै रोग लाग्न सक्छ, संक्रमण हुन्छ। संक्रमण होएबाट रोग प्रतिरोधात्मक क्षमता भन्नेलाई कमजोर हुन्छ। बच्चालाई पोषणको कमी हुन्छ रे बच्चा कुपोषित हुन सकन्छ। जसरी उही बच्चाको तौल बढ्दो बढ्दै हो त बढ्दो नाइ सक्को, तब हामीले बच्चा है खाना खाए पहिले मिची मिची हात धोएबाट आधा भर त रोग निको हुने भन्ने हाम्रो तथ्याङ्कले बताउँछ। तब उनले यदि आमा बुवाले मिची मिची साबुन पानीले हात धोएबाट उसै बानी बच्चालाई पढन्छ अरे बच्चालाई उसै आफ्ना आमा बुवाको अनुसारले उनीलाई साबुन पानीले मिची मिची पछा पछा झाएबाट सिकाउँछ।
कार्यक्रम भन्छिन आमाको 84औं खण्डदेखि करिब 4 सातासम्म लगातार हामीले बच्चाको लागि अण्डाको महत्वका सवाललाई निरन्तर छलफल गर्यौं। यही क्रममा कार्यक्रमको 84औं खण्ड 6 देखि 12 महिनासम्मका बच्चाका लागि अण्डाका विविध परिकारहरूका सवालमा केन्द्रित थियो। यो छलफलबाट हामीले बच्चाको उमेर 6 महिना पूरा हुने बित्तिकै उसको खानामा अण्डा मिचेर नरम बनाएर जाउलो वा लिटोमा मिसाएर थोरै थोरै गरेर खुवाउन सुरु गर्नुपर्छ भन्ने कुरामा जोड दियौं। कर्णाली प्रदेश सुर्खेत वीरेन्द्रनगरमा सेवारत सिनियर अहेब टीका कुमारी भट्ट।
अन्डालाई विशेष गरेर उसनेर अनि त्यसलाई लिटो वा जाउलोमा पनि मिसाएर पिसेर मसिनो गराएर खुवाउन सकिन्छ। त्यस्तै गरेर गेडागुडी, दालमा, साग, गाजर, अन्य तरकारीहरू त्यस्तोमा पनि बाक्लो मह जस्तो गरेर अन्डालाई मिसाएर बनाउन सकिन्छ। त्यस्तै गरेर दाल चामल मिसाएको खिचडी हुन्छ नि, त्यसमा साग, गेडागुडी र अन्य तरकारीहरूको साथसाथमा उसनेको अन्डा पनि मिसाउन सकिन्छ। यसरी अन्डा मिसाएर बनाइएको परिकारले बच्चाको शारीरिक मानसिक विकास हुन्छ, बच्चा हृष्टपुष्ट हुन्छ, कुपोषण हुनबाट बचाउन सकिन्छ।
अण्डाकै सवाललाई निरन्तरता दिने क्रममा कार्यक्रमको 85औं खण्डमा हामीले 1 देखि 2 वर्षसम्मका बच्चाका लागि अण्डाका विविध परिकारहरूका सवालमा छलफल केन्द्रित गर्यौं। बच्चाको उमेर बढेसँगै उसलाई बनाएर खुवाउने अण्डाका परिकार र त्यसको मात्रामा पनि फरकपन ल्याउनुपर्छ भन्ने कुरालाई यो खण्डको छलफलले जोड दिएको थियो। प्रदेश 5 पाल्पा तानसेन नगरपालिका स्थित मदन पोखरा स्वास्थ्य चौकीमा सेवारत अनमी गीता अर्याल।
12 देखि 24 महिनाको बच्चाहरूलाई आमाको दुधको साथसाथै हामीले हरेक बार खाना चार कुराहरू लिएर आएर उहाँहरूलाई पोसिलो चाउलो, लिटो, फलफूल, दुधहरू, अन्डा नियमित दिनुपर्छ। प्रत्येक दिन 3 पटक खाना भनेर लिटो जाउलो दिनुपर्छ र त्यसको साथसाथै 12 देखि 24 महिनाको बच्चाहरूलाई 2 पटक खाजाको रूपमा हामीले अन्डा, फलफूल, दुधहरू र आमाको दुध साथसाथै चुसाउनुपर्छ। 12 देखि 24 महिनाको बच्चाहरूलाई दैनिक अब नियमित सेवनमा एउटा अन्डा नियमित सेवन गराउन सकिन्छ। उसलाई पचाउन सक्ने क्षमता अनुसार पनि उसलाई दिन सकिन्छ।
अण्डाका सवालमा निरन्तर गरिएका यी छलफलहरूबाट बच्चाको स्वास्थ्य र पोषणका निम्ति अण्डा महत्वपूर्ण खाद्य पदार्थ हो भन्ने कुरा स्पष्ट भए पनि तपाई हाम्रो समाजमा बच्चालाई अण्डा खुवाउने सन्दर्भमा विभिन्न भ्रमहरू रहेको तथ्य पनि हामीसँग छ, जसले गर्दा बच्चालाई अण्डा खुवाउने कुरामा कतिपय अभिभावकहरू हच्केको पाइएको छ। यिनै भ्रमहरूलाई चिर्दै बच्चाको खानामा अण्डाको महत्वलाई थप स्पष्ट पार्ने प्रयास हामीले कार्यक्रम भन्छिन आमाको 86औं खण्डमा गर्यौं। प्रदेश 1 संखुवा सभा खाँदबारी नगरपालिका स्थित स्वास्थ्य कार्यालयमा सेवारत public health nurse Bhawani Timalsina.
यो बच्चालाई अन्डा खुवाउँदाखेरि फोका आउने अनि घाउ खटिरा आउने त्यस्तो हुँदैन। अन्डा खुवाएन भने बरु पोषक तत्त्वको कमी भएर बच्चालाई चाहिँ फोका आउने त्यस्तो हुन सक्छ। बच्चालाई अन्डा खुवाइयो भने त झन् छिटो बोली फुट्छ कि मानसिक विकास हुन्छ, बच्चा फुर्तिलो हुन्छ। अर्को यसमा प्रोटिन पनि प्रशस्त मात्रामा छ, क्याल्सियम पाइने चिज पनि प्रशस्त मात्रामा। क्याल्सियम बढी खुवाइयो भने दाँत छिटो आउँछ। दाँत र बोलीको लागि अन्डा खुवाउनै पर्छ।
हजार दिने आमा र बच्चाको लागि अन्डा खुवाउनै पर्ने महत्वपूर्ण पौष्टिक खाद्य पदार्थ हो भन्ने कुरामा व्यापक छलफल गरिसकेपछि खुवाउनका लागि अन्डा कसरी जुटाउने वा जोहो गर्ने भन्ने पनि अर्को एउटा महत्वपूर्ण सवाल हो। त्यसैले कार्यक्रम भन्छिन आमाको 87औं खण्डमा हामीले विशेष गरी अन्डाको जोहो गर्ने उपायमा केन्द्रित रहेर छलफल गर्यौं। यो खण्डमा हामीले घरमै केही कुखुरा पालेर होस् वा कहिले काहीँ ऐचो पैचो गरेर वा बजारबाटै ल्याएर किन नहोस् अन्डा नियमित उपलब्ध हुने वातावरण बनाउनु पर्छ भनेर छलफल गर्यौं। सुदूरपश्चिम प्रदेश बाजुरा स्थित स्वास्थ्य कार्यालयका सुपरिवेक्षक हेमराज जोशी।
आफूले कुखुरा पाल्यो भने त एकचोटि कुखुरा ल्यायो भने कम्तीमा त्यसले चाहिँ 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म चाहिँ हाम्रो घरमा सजिलैसँग अन्डा उपलब्ध हुने भयो। त्यसकारण आर्थिक हिसाबले फाइदा छ, त्यो समयको पनि बचत हुने भयो। घरमै कुखुरा पाल्यो भने अन्डाको चाहिने व्यवस्था गर्न सकियो भने आर्थिक हिसाबले पनि त्यो चाहिँ किफायती हुन्छ।
हजार दिने बच्चा र आमाको लागि अन्डाको महत्वका श्रृंखलाबद्ध खण्डहरूपछि कार्यक्रम भन्छिन आमाको 88औं खण्डदेखिका केही श्रृंखलाहरू हामीले बच्चाको झाडा पखाला र त्यसको उपचारको सवालमा केन्द्रित गर्दै आएका छौं। अहिलेको मौसम पनि बदली भइरहने र बच्चालाई झाडा पखाला हुने सम्भावना बढी हुने भएकाले हामीले झाडा पखाला र यसको उपचारका श्रृंखलाहरू प्रस्तुत गरेका हौं। यही क्रममा कार्यक्रमको 88औं खण्डमा हामीले बच्चालाई झाडा पखाला हुँदा त्यसको उपचारमा पुनर्जलीय झोलसँगै जिंक चक्की पूरा मात्रा खुवाउँदाको महत्वका बारेमा छलफल गर्यौं। यो छलफलबाट हामीले बच्चालाई झाडा पखाला हुँदा खुवाउने पुनर्जलीय झोलले उसको शरीरबाट खेर गएको पानीको मात्रा परिपूर्ति गर्छ भने जिंक चक्कीले सूक्ष्म पोषक तत्व आपूर्ति गरी बच्चालाई छिटो सन्चो गराउन र भविष्यमा झाडा पखाला दोहोरिने सम्भावना घटाउन मद्दत गर्छ भन्ने कुरा थाहा पायौं। प्रदेश 5 बाँके नेपालगंज उपमहानगरपालिकामा अवस्थित नेपालगंज स्वास्थ्य चौकीमा सेवारत अहेब शालिकराम कश्यप।
जिंक से क्या होता है आपके लिए बच्चा के लिए पखाला के में भी कंट्रोल करत है, प्लस आपके लिए उनके डाइजेशन में पाचन प्रक्रिया उनका भी अच्छा रख करत है। 10 दिन के डोज में 5 दिन हो ठीक होएगा बच्चा, अब न होएगा के, लेकिन वो गलत हो एक हिसाब से 10 दिन लगातार उनके डोज हो, 10 दिन लगातार खोए तो बच्चा के है बाद में भी समस्या हो मतलब कम रहेगा उनमें के।
बच्चालाई झाडा पखाला लाग्दा त्यसको उपचारमा पुनर्जलीय झोल र जिंक चक्कीको प्रयोग महत्वपूर्ण हुन्छ भन्ने छलफल गर्दै गर्दा तपाई हामी मध्ये कतिपयले बच्चालाई केही दिनमा झाडा पखाला रोकिए पुनर्जलीय झोलसँगै जिंक चक्की पनि खुवाउन छाड्ने गरेको तथ्यलाई मनन गर्दै जिंक चक्की 10 दिनसम्मै पूरा मात्रामा खुवाउनु पर्छ भन्ने सवाल गएको साता प्रस्तुत कार्यक्रम भन्छिन आमाको 89औं खण्डमा उठायौं। बागमती प्रदेश नुवाकोट दुप्चेश्वर गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख वासुदेव श्रेष्ठ।
जिङ्क चक्की बिचमै दुई दिन बच्चालाई झाडा पखाला लाग्न छोडिसकेपछि अब निको भइसक्यो, अनावश्यक किन बच्चालाई खाँदिराख्नु भनेर चाहिँ झर्को मानेर झन्झट मानेर पनि बच्चाहरूलाई चाहिँ जिङ्क चक्की आमाहरूले खाँदिन छोड्नु भएको अवस्था पाइन्छ धेरै हाम्रो समाजमा। तर त्यसो गर्नु एकदमै गलत कुरा हो। बच्चालाई 10 दिनसम्म नै पूर्ण रूपमा जिङ्क चक्की चाहिँ खाना दिनुपर्ने हुन्छ, जसले गर्दा चाहिँ 3 महिनासम्म हुन सक्ने झाडा पखालाको सम्भावनालाई समेत त्यसले कम गर्नुहुन्छ।
यसरी कार्यक्रम भन्छिन आमाको यो चरणको 90औं खण्डसम्म आइपुग्दा हामीले हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालका यिनै विषयमा छलफल गर्यौं। यी छलफलहरू तपाईका लागि पक्कै पनि उपयोगी भए होलान् भन्ने हाम्रो विश्वास छ। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले पैयुँटारको कथाको सार संक्षेपसँगै रेडियो कार्यक्रम लहर भन्छिन आमाको 81औंदेखि 89औं खण्डसम्म आइपुग्दा हजार दिने आमा र बच्चाका सवालमा गरिएको छलफलका सार संक्षेप सुन्यौं।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिनामा सुनिरहेका छौं। रेडियो कार्यक्रम लहर भन्छिनामाका यस चरणका सम्पूर्ण खण्डहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिनामाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा BHANCHHINAAMA अर्थात् भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
एनटीसी, सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457, र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी सीडीएमए र स्काई फोनबाट 166001 00457 र एनसेलबाट 9801571000।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनैमध्येको एक प्रतिक्रिया सुनौ।
दिलीप तामाङ, ओखलढुङ्गा जिल्ला सम्बन्ध आजादीको बिलम्बी एक वर्ष भन्छन् आमा कार्यक्रम सुन्दा मलाई अति खुसी लागेको छ। यस्ता मैले जस्ता अन्य साथीहरूले पनि सुन्ने मौका मिलोस्।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिंगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिनामा सुनिरहेका छौं। अबको पालो गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउनेहरूमध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो,
कतिदेखि कति उमेरसम्मको बच्चालाई झाडा पखाला लाग्दा जिंक चक्की खुवाउन मिल्छ?
यसको सही जवाफ हो
2 महिनादेखि 5 वर्ष उमेरसम्मका बच्चालाई झाडा पखाला लाग्दा जिंक चक्की खुवाउन मिल्छ। सही जवाफ दिने मध्येबाट आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ जाजरकोटबाट कृष्ण मल्ल। कृष्णजी, तपाईलाई बधाई छ।
हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई उत्साह र हौसला दिने सबैलाई धेरै धेरै धन्यवाद पनि। अब भने यो साताको प्रश्न।
यो साताको प्रश्न रहेको छ, आमा र बच्चाको स्वास्थ्य र पोषणको सन्दर्भमा 1000 दिने अवधि भन्नाले के बुझ्नुहुन्छ? प्रश्न फेरि एकपटक, आमा र बच्चाको स्वास्थ्य र पोषणको सन्दर्भमा 1000 दिने अवधि भन्नाले के बुझ्नुहुन्छ?
यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलमा BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौं। एसएमएस गर्ने तरिका फेरि एकपल्ट, मोबाइलमा BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि आफ्नो नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको भागमा हामीले पैयुँटारको कथाको सार संक्षेपसँगै रेडियो कार्यक्रम लहर भन्छिन आमाको 81औंदेखि 89औं भागसम्म आइपुग्दा 1000 दिने आमा र बच्चाका सवालमा गरिएका छलफलको सार संक्षेप सुन्यौ। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधिमा अम्मा कहत ही र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह।
पैयुँटारको कथाको नयाँ श्रृङ्खला सहित कार्यक्रम भन्छिन आमाका बारेमा तपाईसँग भएका कुराकानीका महत्वपूर्ण अंश सहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ खण्डका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, माया, सतीश, सुशीला, भानु अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि विदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।